Morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ म ग्रेड 12 साइन्स स्टुडेन्टका लागि एकदमै खुसीको खबर, गुड न्युज लिएर म चाहिँ आएको छु। र त्यो गुड न्युज अर्थात् खुसीको खबर के हो भनेपछि अब म छिट्टै नै grand revision series grade 12 physics, जसको सब्जेक्ट कोड रहेको छ 1021, अर्थात् म ग्रेड 12 फिजिक्सको chapter wise grand revision series लिएर म चाहिँ छिट्टै अब आउँदैछु। र यो ग्रान्ड रिभिजन सिरिज चाहिँ हाम्रो पावर क्लासको रूपमा चाहिँ हामी पढ्नेछौँ, जसमा चाहिँ हामी सबै कुराको रिभिजन गर्नेछौँ। हाम्रो ग्रेड 12 फिजिक्स भित्र जम्मा 5वटा युनिट र ती 5वटा युनिट भित्र पनि च्याप्टरहरू रहेका छन्। सो टोटल चाहिँ हाम्रो 26वटा च्याप्टर चाहिँ हाम्रो ग्रेड 12 को फिजिक्स भित्र छन्। So chapter wise grand revision series भनेको चाहिँ हाम्रो 26वटा च्याप्टरको 26वटा भिडियोजहरू बन्नेवाला छन् है। र एउटा च्याप्टरको पुरै रिभिजन चाहिँ हामी एउटा भिडियोमा गर्नेछौँ। सो यो चाहिँ हाम्रो च्याप्टर वाइज रिभिजन सिरिजमा वान सर्ट भिडियो है, एउटा च्याप्टरको एउटा भिडियो है, एउटा च्याप्टरको पुरै रिभिजन चाहिँ म एउटा भिडियोमा गर्नेवाला छु है त। ल, सो यसरी चाहिँ हाम्रो ग्रेड 12 फिजिक्सको च्याप्टर वाइज ग्रान्ड रिभिजन सिरिजभित्र 26वटा च्याप्टरका लागि प्रत्येक च्याप्टरको एउटा भिडियो बन्ने गरी 26वटा भिडियो चाहिँ हामी यो भित्र चाहिँ हामी हेर्नेछौँ। र यो ग्रान्ड रिभिजन सिरिज चाहिँ it will be very very helpful for MCQ है। र यो रिभिजन सिरिज, यो revision video, one shot video multiple choice क्वेसनको लागि एकदमै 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 हेल्पफुल हुनेवाला छ। त्यस्तै गरी कन्सेप्चुअल क्वेसनको लागि पनि एकदमै हेल्पफुल हुनेवाला छ। र मेन कुरा चाहिँ न्युमेरिकल प्रब्लम सल्भिङको लागि पनि एकदमै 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 चाहिँ हेल्पफुल हुनेवाला छ। र यो ग्रान्ड रिभिजन सिरिज हाम्रो एउटा रिफ्रेसर कोर्स हो है, रिफ्रेसर कोर्स हो। र यो चाहिँ हाम्रो पावर क्लास हो। हामीले डिटेल रूपमा एक एक गरी स्कुलमा क्लासमा चाहिँ हामीले पढिसकेको छ। सो यो चाहिँ हाम्रो खालि पावर क्लास, अर्थात् पढेको कुरालाई कसरी राम्रोसँग रिकल गर्ने, कसरी सम्झिने, सो एकदमै राम्रोसँग सबै कुराहरू नछुट्ने गरी, नबिर्सिने गरी चाहिँ हामी रिभाइज गर्ने कोसिस गर्नेछौँ। र यसमा चाहिँ यो सिरिजहरूभित्र च्याप्टर वाइज रिभिजन सिरिजभित्र चाहिँ म नो फुल डेरिभेसन सल्भिङ है, यो भित्र चाहिँ म पुरा डेरिभेसन सल्भ गर्नेवाला छैन है, किनभने पुरा पुरा डेरिभेसन त तिमीहरूलाई मैले क्लासमा गराइदिएको छ, सबै सरहरूले क्लासमा गराइदिनु भएको छ, बुकमा पनि छ है। त्यस भएको कारणले गर्दाखेरि तिमीले डेरिभेसन तिमीहरूले क्लास नोटबाट पढ्ने है, र म चाहिँ only result will be analyze carefully है। तर इक्जाममा कुन डेरिभेसन एकदमै इम्पोर्टेन्ट रहेको छ है, र त्यो डेरिभेसनमा तिमीले जान्नुपर्ने कुराहरू के हो, त्यसको डायग्रामहरू कस्तो हुन्छ र फाइनल रिजल्ट के हो है, फाइनल रिजल्ट के हो भन्ने कुरा चाहिँ म लेक्चरमा चाहिँ म भन्ने छु। र तिमीहरूले चाहिँ त्यो चाहिँ कुराहरू मैले लेक्चरमा दिएका जति पनि निर्देशनहरू छन् त्यो चाहिँ तिमीले एकदमै राम्रोसँग केयरफुल्ली, सिन्सियरली, अनेस्टली तिमीले पालन गर्नुपर्ने छ है त। र यो रिभिजन सिरिज है, यो रिभिजन सिरिज भित्रका 26वटा च्याप्टरका 26वटा भिडियो यदि तिमीले हेर्यौ भने तिमीलाई यी भिडियोहरूले फुल कन्फिडेन्स दिनेछ र जसको लागि तिमी एमसिक्यू र न्युमेरिकल सल्भिङको लागि एकदमै ग्रेट कन्फिडेन्स, 100% कन्फिडेन्स तिमी पाउनेवाला छौ है। सो त्यस्तै गरी म चाहिँ विद्यार्थीहरूलाई के सजेस्ट गर्न चाहन्छु भनेपछि तिमीहरूलाई जुनसुकै टिचरले, जुनसुकै सरले है। अर्थात् नेपालभरिका जुनसुकै सरहरूले, जुनसुकै युट्युब च्यानलका भिडियोहरूले जसले जस्तो सन्देश दिए पनि है, एउटा ध्रुव सत्य कुरा, बिटर ट्रुथ अर्थात् युनिभर्सल ट्रुथ के हो भनेपछि मेरो उपदेशबाट मात्रै तिमीहरू चाहिँ पास हुँदैनौ है, पक्कै पास हुँदैनौ। तर यदि मैले भनेको कुरालाई तिमीले इम्प्लिमेन्ट गर्यौ, कार्यान्वयन गर्यौ, मैले भने जस्तै काम गर्यौ भने मात्रै चाहिँ तिमी पास हुन सक्छौ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। मैले तिमीहरूलाई जति नै मोटिभेसन गरे पनि, मैले के गरेँ त, मैले वर्षभरि तिमीहरूलाई पढाए मात्रै कहाँ पढाएँ त, मैले मोटिभेसन पनि गरेँ, तिमीहरूलाई विभिन्न किसिमका उत्प्रेरणाहरू दिने मैले प्रयास गरेँ है। तर तिमीहरूले मैले दिएको उत्प्रेरणालाई तिमीले लियौ, बुझ्यौ, तैपनि तिमीले यदि त्योलाई चाहिँ आफ्नो रियल लाइफमा लागू गरेनौ भने कुरा मात्रै सुनेर केही पनि हुँदैन। त्यसैले एउटा कुरा याद गर, जबसम्म तिमीहरू आफै गर्दैनौ तबसम्म केही पनि हुनेवाला छैन। त्यो भएको हुनाले पढ्नुपर्ने तिमीहरूले, आइडिया दिनुपर्ने मैले है। सो मैले दिएका आइडियाहरू तिमीले जसरी पनि इम्प्लिमेन्ट गर्नुपर्ने छ है। त्यसकारण यी अब लेक्चर सिरिजबाट रिभिजन सिरिज, ग्रान्ड रिभिजन सिरिजभित्र म 26 वटा च्याप्टरको 26 वटा भिडियो जुन बनाउँछु, यी भिडियोजहरू कति बेला हेर्ने भन्यो भने मैले के भनेको छु, पहिला क्लास नोट पढिसकेपछि सर रिभिजनको लागि यो भिडियो हेर्दा इफेक्टिभ हुनेछ है। ठिक छ, पहिला क्लास नोट एकचोटि सर मजाले पढिसकेपछि यो भिडियो हेर्दा एकदमै इफेक्टिभ हुनेछ र विद्यार्थीलाई पुरा च्याप्टर रिभिजन भएको जस्तो महसुस हुने र इक्जामको लागि उसले एकदमै चाहिँ ठुलो कन्फिडेन्स चाहिँ उसले गेन गर्नेछ। या फेरि यो रिभिजन भिडियो हेरिसकेपछि क्लास नोट पढ्दा पनि हुन्छ, तर भिडियो निर्देशन पालना गर्नुपर्ने छ है। ठिक छ, के भने सकेसम्म तिमीले क्लासको नोट एकचोटि राम्रोसँग पढिसकेपछि यो भिडियो हेर्दा इफेक्टिभ हुनेछ, या फेरि यो रिभिजन भिडियो हेरिसकेपछि क्लास नोट पढ्दा पनि हुन्छ, तर यो भिडियो निर्देशन पालना गर्नुपर्नेछ। भिडियोमा जुन कुरा म भन्छु त्यो कुरा तिमीले गर्नुपर्नेछ। अब निर्देशन पालना गर्नुपर्ने भनेको कसो निर्देशन भनेको भने, जस्तै कि म च्याप्टर 1 रोटेसनल डाइनामिक्सको म चाहिँ लेक्चरमा छु भने यो लेक्चरभित्र चाहिँ नो फुल डेरिभेसन सल्भिङ, म फुल डेरिभेसन गर्दैन, तर तिमीलाई यो डेरिभेसन इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट छ है। यो डेरिभेसनको रिजल्ट यति आउँछ है भनिसकेपछि तिमीले त्यो डेरिभेसन जसरी पनि पढ्नुपर्ने छ है। ल, सो यस्तो किसिमको निर्देशन पालना गर्नुपर्ने छ है। र जो परीक्षाको लागि हतोत्साहित भएको छ है, जसलाई चाहिँ इक्जाम एकदमै नजिक आइसक्यो, अब म त केही पनि गर्न सक्ने होइन है, मेरो त तयारी नै छैन, म के गरौँ के गरौँ के गरौँ जस्तो लाग्दैछ, उसलाई चाहिँ है, उसलाई चाहिँ यी भिडियोहरू अमृत साबित हुनेछन् है। जसले केही गर्दै छैन, केही गर्न सकिरहेका छैन, ऊ होपलेस भइसकेका छ इक्जामको कारणले गर्दाखेरि भनेपछि उसको लागि उसले क्लास नोट रिभाइज गर्न सकिरहेका छैन भने उसको लागि यी भिडियोहरू एकदमै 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 अमृत साबित हुनेछन् भनेको छ है। र म समय अभावको बावजुद पनि है, मसँग समय छैन, म बिहानको 6:30 बजेदेखि साँझको 6 बजेसम्म म बिजी छु। त्यसपछि घरमा आएर मैले पनि केही काम गर्नुपर्छ, सघाउनुपर्छ, सानो छोरो छ मेरो हैन। सो त्यो भएको कारणले गर्दाखेरि समय अभावको बावजुद पनि म सबै च्याप्टर्सका 26 च्याप्टरका 26 वटा भिडियोहरू बनाउने म पुरा पुरा कोसिस गर्नेछु तिमीहरूका लागि। तर अरूको भर चाँडै मर भन्छन् है, अरूको भर चाँडै मर भन्छन्। तिमीहरूले आफ्नो हिसाबले परीक्षाको तयारी अगाडि बढाइराख्नु, रोक्नु हुँदैन है, ठिक छ। मैले भन्न खोजेको कुरा के हो भनेपछि मसँग समयको पुरा अभाव छ, तैपनि म तिमीहरूको भविष्य है फ्युचरको लागि चाहिँ म समय निकालेर फ्रीमा है, ठिक छ, म तिमीहरूको लागि समय निकालेर यी रिभिजन सिरिजहरू ल्याउने कोसिस गर्दैछु र समयले भ्याएसम्म म तिमीहरूको लागि पुरा कोसिस गर्नेछु। तर भविष्यको कुरा कसैलाई थाहा हुँदैन है, ठिक छ। यदि स्वास्थ्य अवस्था ठिक छ, मेरो घरमा चाहिँ एकदमै जरुरी पनि पर्ने कुनै पनि किसिमको कामहरू परेन भने त म सबै लेक्चर्सहरू कम्प्लिट त गर्छु नै, तर अरूको भर चाँडै मर भन्छन्। तिमीहरूले चाहिँ आफ्नो हिसाबले इक्जामको फुल प्रिपरेसन गर्नुपर्छ। कहाँबाट? क्लास नोट र टेक्स्ट बुकबाट है, ठिक छ। र तिमीहरूले चाहिँ यदि कुनै कारणवश मैले केही सिरिजहरू पुरा गर्न सकेन भने पनि त्यसले चाहिँ तिमीहरूको इक्जाम प्रिपरेसनबाटै चाहिँ पुरै चाहिँ इक्जाम दिन तिमीहरू सफल हुनु भन्ने हिसाबले चाहिँ तिमीहरूले चाहिँ इक्जामको प्रिपेयर गर्नुपर्ने हुन्छ है त। ल, सो यति कुराहरू भन्दै म चाहिँ अब भोलिदेखि च्याप्टर 1 रोटेसनल डाइनामिक्सको रिभिजन भिडियो लिएर आउने बाचा गर्दै म चाहिँ यो चाहिँ तिमीहरूको लागि म्यासेज क्लासबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।